दलित र जनजातिबीच सम्बन्ध। दलित र जनजातिको मुद्दा के मिल्छ, के मिल्दैन? नेपालका जनजातिहरू उत्पीडित राष्ट्रियता हुन्। उनीहरूको भाषा, संस्कृति, परम्परागत भूमि थलोमाथिको उत्पीडन मुख्य समस्या हो। त्यसैगरी ती उत्पीडनको परिणामस्वरूप उनीहरूको बन्न पुगेको वर्गीय हैसियत पनि थप समस्या हो। उनीहरू हिन्दू जात व्यवस्था अन्तर्गत नरहेकाले उनीहरूभित्र तहगत जात व्यवस्था, छुवाछुत, बहिष्करण र भेदभावको समस्या छैन। यस प्रकार जनजाति मुद्दाको मूल साइनो पहिचानसँग सम्बन्धित हुन आउँछ। साथै वर्गीय मुद्दासँग पनि त्यसको सम्बन्ध छ। दलित मुद्दा चाहिँ एउटा मुख्य भेदभाव र बहिष्करण हो भने त्योसँगै त्यति नै बलशाली रूपमा वर्गीय उत्पीडनको मुद्दा हो। दलितको मुद्दा पहिचानको मुद्दा होइन। त्यस कारणले गर्दा सिधा अर्थमा दलित मुद्दा र जनजाति मुद्दा एउटै लयमा मिल्दैनन्। नेपालको हिन्दू उच्च जातीय सत्ताले जनजातिलाई बलपूर्वक हिन्दूभित्रका दलितमाथि हिन्दू उच्च जातले जस्तै उत्पीडन र भेदभाव गर्न प्रशिक्षण गर्यो, जसको कारण उनीहरू पनि दलितमाथि हिन्दू उच्च जात सरह नै भेदभाव र उत्पीडन गर्ने संस्कृति लागू गर्न पुगे। यो कोणबाट हेर्दा जनजातिहरू दलितका निम्ति उत्पीडक हुन आउँछन्। नेपालको जनजाति आन्दोलनमा सामान्यतया जात व्यवस्था र दलित मुद्दा आफ्नो नभई हिन्दूहरू बीचको रहेको भन्ने बुझाइ छ। यो कुरा सही हो कि जात व्यवस्था जनजातिभित्रको उत्पादन होइन, तर त्यति नै सत्य कुरा के पनि हो भने हिन्दू उच्च जातीय सत्ताले जनजातिलाई जात व्यवस्थामा आधारित संस्कृतिद्वारा प्रशिक्षित गर्यो। त्यसकारण नेपालका जनजातिले जात व्यवस्था र दलित उत्पीडनसँग आफ्नो कुनै सरोकार नरहेको भन्ने अवस्था बाँकी रहेको छैन। तसर्थ जनजाति र दलितबीच आफ्ना मुक्तिका मुद्दाहरूमा एक अर्काको सहयोग र ऐक्यबद्धता लिनुपर्ने कार्यभार नै दुवैका निम्ति अगाडि आउँछ। त्यसका अतिरिक्त छुवाछुत, भेदभाव र जात व्यवस्थाजन्य उत्पीडनका सन्दर्भमा केही सय वर्षदेखि नेपालमा जनजाति पनि सामेल हुन पुगेकाले जनजाति आन्दोलनले दलित आन्दोलनप्रति आत्मालोचनाको भाव प्रदर्शन गर्न सक्नुपर्ने हुन्छ। दलित र जनजाति बीचको सम्बन्धको मूल चरित्र यही हो। मुक्ति आन्दोलनमा दलित र जनजातिको सम्बन्ध कस्तो हुनुपर्छ? दलित र जनजाति दुवै नै परम्परागत सामन्तवादी मात्र होइन, आजको पुँजीवादी व्यवस्थाबाट समेत उत्पीडित छन्। जनजातिको स्थानीय आत्मनिर्भर अर्थतन्त्र पुँजीवादी व्यवस्थाले करिब करिब ध्वस्त पारिसकेको छ। उनीहरूका परम्परागत उत्पादनका विधि खोसिएका छन् र उनीहरूको साधारण जीवन पनि पुँजीवादी कम्पनीहरूको मुनाफाको कठोर स्रोत बन्न बाध्य भइसकेको छ। यस अर्थमा पुँजीवादी व्यवस्थाभित्रै जनजातिको आफ्नो सत्वको रक्षा असम्भव देखिन्छ। पुँजीवादले गरेको प्रकृतिको विनाश जनजातिहरूको हजारौँ वर्षको ज्ञानद्वारा सुरक्षित सम्पदाको विनाश हो। त्यसैले जनजातिको आफ्नो भाषा, आफ्नो परम्परा, आफ्नो प्रकृतिको लयसम्मत सभ्यताजन्य सम्पदाहरूको रक्षा गरी सिङ्गो मानव जातिको उन्नतिका निम्ति तिनलाई प्रयोग गर्ने वातावरण निर्माण गर्ने नाफाका निम्ति जेसुकै गर्ने पुँजीवादी व्यवस्था अन्तर्गत असम्भव छ। त्यसका निम्ति समुदाय नै निर्णायकर्ता हुने समाजवादी व्यवस्था निर्माणका निम्ति समाजवादी क्रान्ति अघि बढाउने दिशामा जानुको कुनै विकल्प बाँकी रहेको छैन। दलितहरूका सन्दर्भमा त झन अर्को विकल्प नै छैन। त्यसैले दुवैको मुक्तिको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवादी व्यवस्था र समाज नै भएकाले त्यस्तो व्यवस्था निर्माणको आन्दोलनमा दलित र जनजाति एउटै रणनीति लिएर लड्नुपर्ने आवश्यकता स्वतः पुष्टि हुन्छ। यस अर्थमा तत्कालका निम्ति आफ्ना फरक मुद्दालाई एक अर्काले सहयोग गर्न र दीर्घकालीन रूपमा दुवैको मुक्तिको रणनीतिक लक्ष्य प्राप्त गर्न एउटै भङ्गालो बनेर लड्ने दिशा नै उनीहरू बीचको सम्बन्धको प्रकृति हुन पुग्छ।